लामो समयसम्म नेपालको माओवादीको क्रान्ति हेरे। माओवादीको क्रान्तिमा म आफै संलग्न भएर बम बोकेर पनि म हिँडेकै हो। त्यसपछि अब हाम्रो क्रान्तिले नयाँ मोड लिन्छ, राज्यले अब हाम्रा युवाहरूलाई केही राहत दिन्छ भन्ने मलाई लागेको थियो, तर त्यस्तो हुन सकेन। त्यसकै बिचमा म धेरै पटक यो माओवादी केन्द्रमा वाइसिएलमा काम गरेँ। 70 सालभन्दा अगाडि नै म वाइसिएलको यही भक्तपुर जिल्लाको जिल्ला सदस्य पनि हो। हाम्रो डिपी ढकाल, हिमशिखरजीहरूसँग मैले काम गरेँ। त्यसपछि मैले अलिकति निराश भएर जापान अध्ययनको लागि म गएँ। जापान अध्ययन लगभग मैले 4-5 वर्ष बिताएँ जापानमा। त्यसमा के देखियो भने हाम्रो यो नेपालका शासकहरू जो छन् उनीहरू विद्वान छन्, उहाँहरूसँग केहीको कमी छैन, तर उहाँहरू के छन्, उहाँहरू फटा छन्। जापानमा पनि प्रधानमन्त्रीले यहीँको जस्तो शिक्षा पढेका हुन्। उता चाइनामा पनि मैले भूगोलहरू हेर्ने मौका पाएँ, कोरियामा पनि घुम्ने मौका पाएँ, हङकङ पनि मैले घुमेँ। त्यसमा के देखियो भन्दाखेरि शासकहरू जहाँका पनि विद्वानै हुन्छन्। यहाँको शासकहरू हेर्नुहुन्छ भने एसियाको लगभग टप शासक भनेको बाबुराम भट्टराई हो। उहाँलाई के अपुग छ? उहाँलाई भारुराम भन्ने गरिन्छ, अहिले बाबुराम भनिँदैन। त्यसमा के हामीले बुझ्नुपर्छ भने शासकहरूले शासन गर्दाखेरि खुट्टा कमाए अथवा डलरमा बिके भने देश विकास कहिले पनि हुँदैन। त्यही भएर जापान गएर पढे पनि अमेरिका गएर पढे पनि विकासको लागि इमान्दारिता चाहिन्छ। त्यसमा मलाई आज यो वाइसिएल गठन फेरि गठन गरेर यहाँको क्रान्ति गर्छु भन्दाखेरि लाज लागेको छ। किनभने हाम्रो यो वाइसिएल गठन नेकपा माओवादीको क्रान्ति भनेको 26-27 वर्ष अगाडिको क्रान्ति हो। फेरि हामी यहीँ फर्किनु पर्दाखेरि जनतालाई फेरि म बम बोकेर क्रान्ति गर्छु भन्दाखेरि मलाई एकदमै नराम्रो अनुभव भएको छ। तर यो हाम्रो देशको बाध्यता हो, यो हामीले गर्नै पर्ने हुन्छ। मेरो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि अब पत्रकार मित्रहरूले एउटा कुरो चाहिँ यो मिडिया मार्फत सबै देशका आम तमाम दाजुभाइहरूलाई बुझाइदिनु पर्ने कुरो के छ भने यो शासकहरू सबै फेल भइसके, अब कसैले पनि सक्दैन। अब हाम्रो एकमात्र नेकपा माओवादी विकल्पको रूपमा, शक्तिको रूपमा आएको छ। हामीलाई थाहा छ, मसँग साथीहरू जोडिनु भएको छ, अमेरिका, क्यानाडा, अस्ट्रेलियाका साथीहरूले के भन्नुहुन्छ, अहिले हामीले भरुवा बन्दुकले तपाईँको राज्य सत्ता कब्जा गर्ने त्यो मनसाय बनाएको छैनौँ, विप्लवले जस्तो बम बोकेर बाटामा हिँड्ने मन बनाएको छैनौँ। अहिले मैले के भन्छु भने तपाईँहरूले युवालाई दिनुभएको आश्वासन पुरा गर्नुहोस्। पहिलो 15 लाखदेखि 25 लाख पुर्याउनु भयो स्वरोजगार कार्यक्रममा, त्यो पैसा दिनुहोस्, युवाहरूले गर्छन्, हामी गर्छौँ। त्यसको जिम्मा वाइसिएलको इन्चार्ज अध्यक्ष भएको नाताले मैले लिन्छु। यदि तपाईँ सक्नुहुँदैन भने हामी त्यसको जिम्मा लिन्छौँ, हामीलाई देश छोडिदिनुहोस्, पार्टी हामी सम्हाल्छौँ, देश हामी चलाउँछौँ, त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्। तर तपाईँहरू कुर्सीको लागि फेरि पनि लडिराख्नुहुन्छ भने हामी कदापि स्वीकार्न सक्दैनौँ। कुर्सी भनेको केही चिज पनि होइन, कुर्सी केही होइन भनेर हामी बाहिर बसेर यो चिज गर्न पनि सक्दैनौँ। हाम्रो विप्लवले जस्तो अर्को सरकार बनाएर अर्को के बनाएर हामी जनतालाई आश्वासन दिएर मात्रै अब बसिराख्न सक्दैनौँ। किनभने 30औँ वर्ष पछाडि नेकपा माओवादीको अध्यक्ष पुष्प कमल दाहालले धकेलिसक्नु भएको छ। अब थप हामी यसलाई धकेल्न चाहन्नौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब मैले नागासाकी र हिरोसिमाको बम मैले हेरेर आइसकेको छु। अब बनाउँदाखेरि के कहाँ हान्नुपर्छ, ब्यारेक हान्ने होइन, हामीले कुनै ब्यारेक हामी ध्वस्त पार्दैनौँ, कुनै पनि डिआइजी आइजीसँगको लडाइँ होइन हाम्रो। हामी अब हान्नु पर्यो भने सिंहदरबार हान्छौँ, हामीसँग क्षमता छ। हामीले विप्लव दाइले जस्तो भातका कुकरहरूले तर्साउँदैनौँ, अब हामीले सिलिन्डरले कुनै जनतालाई तर्साउँदैनौँ, बाटो छेकेर हामी बन्द गर्दैनौँ। बन्द गर्नु पर्यो भने अब हामीले के गर्छौँ, अब सरकारलाई हामी डेमो देखाउँछौँ। युवाको माग भनेको के हो? स्वदेशमा जान्छन् युवाहरू, पढ्छन्, सिक्छन्, त्यहाँको के छ भौगोलिक अवस्था, कस्तो अवस्थामा हङकङ सुध्रिएको छ, कस्तो अवस्थामा जापानले विकास गरेको छ, कस्तो अवस्थामा चाहिँ चाइना अगाडि बढेको छ, त्यो हामीले बुझ्नु जरुरी छ। हाम्रो भूगोलले पनि साथ दिएको छ, हाम्रो युवाहरू पनि एकदम एक्टिभ हुनुहुन्छ। त्यही पनि देश किन पछाडि परेको छ भन्दाखेरि प्रचण्डको कारणले परेको छ, केपी ओलीको कारणले परेको छ, बाबुरामको कारणले देश पछाडि परेको छ। तपाईँहरूलाई एउटा कुरा अवगत गराउन चाहन्छु, 40 महिनामा सत्तामा बस्दाखेरि केही गर्न नसक्ने केपी ओली चुनावको लागि सुकुम्बासीलाई युज गर्दै अहिले तपाईँको राँको बाल्दै हिँडिराख्नु भएको छ। तपाईँ हामीले देखाएका छौँ, त्यो कुरो जायज छैन। किन सुकुम्बासीलाई बासको व्यवस्था गर्नुपर्छ, तर उद्योग धन्दा कल कारखाना उनीहरूलाई नदिने, 4 आनाको टुक्रा पास गरेर दिने। उसको 4 जना छोरा जन्मियो भने फेरि के दिन्छन् यिनीहरूले? तिनीहरूले चाहिँ बाँच्न पाउने अधिकार छ कि छैन, त्यो सोच्नुपर्छ। त्योभन्दा हामीलाई के चिन्ता छ भने अब प्रत्येक वडामा चाहिँ इन्डस्ट्री खुल्नुपर्छ, प्रत्येक युवाले रोजगार पाउनुपर्छ, विदेशीहरू हाम्रामा काम गर्न आउने मौका पाउनुपर्छ, त्यो हाम्रो भनाइ हो। अब उहाँहरूले सोचे जस्तो अहिले हाम्रो भक्तपुरको युवा नेता हुनुहुन्छ महेशजी, उहाँले के भन्नुभएको थियो? उहाँले दमनाथजीलाई धन्यवाद भन्नुभएको थियो। अब हामी फेरि उहाँलाई धन्यवाद भन्छौँ, किनभने उहाँ के भन्दै हुनुहुन्छ भने ढुङ्गाले ढुङ्गा छोयो, बालुवा पुगेन, गिटी पुगेन। महिलाको आवाज उठाउनु भएको खोइ उहाँले, दलितको खोइ त जनजाति खोइ उहाँहरूले छुट्याइदिनु भएको छ। जनजाति भन्नुभएको छ, दलित भन्नुभएको छ, कोटा राखिदिनु भएको छ, तर काम किन गर्नुभएको छैन? चुनावको अगाडि उहाँहरूले 2-4 पैसा बाँड्नुहुन्छ, त्यसपछि चुनाव जित्नुहुन्छ, फेरि हराउनुहुन्छ, उहाँहरू आफ्नै ठेक्कापट्टामा लाग्नुहुन्छ। उहाँ केपी ओलीले धरहरा बनाउनु भयो, त्यसलाई हामी स्वागत गर्छौँ। रानी पोखरी बनाउनु भयो, उहाँलाई स्वागत गर्छौँ। तर विद्यार्थी युवाको आन्दोलनलाई साथ दिनु भएन, रोजगारीको व्यवस्था काहीँ पनि गर्नु भएन, त्यसमा हामी उहाँ केपी ओलीले गर्नुभयो भनेर भन्दैनौँ। उहाँ ए ग्रेडको ठेकदार हुनुहोला, एउटा कुरो सफल ठेकदार हुनुहोला, त्यति मात्रै मान्छौँ हामी। तर राष्ट्र निर्माण गर्न उहाँहरूले सक्नुहुँदैन, उहाँहरूको क्षमताले भ्याउँदैन। त्यही भएर अब सम्पूर्ण कमरेडहरूलाई म के भन्छु भने हाम्रो वाइसिएलको माध्यमबाट हामीसँग छन् बुद्धिजीवी पनि छन्, हामीसँग पत्रकार पनि हुनुहुन्छ तपाईँहरू। अब पत्रकारले बोलेर पनि भएन, पत्रकारहरूले चिच्याउनुहुन्छ खोइ देशको यो विसङ्गति व्यथितिको बारेमा पत्रकारहरू कराइराख्नुहुन्छ, नेतालाई ल्याउनुहुन्छ, स्टुडियोमा ल्याउनुहुन्छ, रफसञ्चारमा ल्याउनुहुन्छ र भन्नुहुन्छ खोइ तपाईँहरूले विकास गरेको। रामकुमारी झाँक्री दिदीले भन्नुहुन्थ्यो गणतन्त्र भनेको खोइ भनेर पत्रकारले सोद्धाखेरि उहाँले जवाब के दिनुभयो भने यही हो बोल्न पाउनुपर्ने, तपाईँ हिजो राजाको पालामा बोल्न सक्नुहुन्थ्यो यसरी, यही हो गणतन्त्र भनेको भनेर उहाँले कति सजिलै जवाब दिनुभयो। बोल्न पाउनु गणतन्त्र होइन, गणतन्त्र भनेको चाहिँ राज्यमा भएका जनताले सुशासन एउटा महसुस गर्नुपर्छ, रोजगारीको व्यवस्था हुनुपर्छ, तपाईँको स्वास्थ्य शिक्षा र सम्पूर्ण क्षेत्रमा एउटा चाहिँ पहुँचमा हुनुपर्छ। एउटा पछाडि परेको दलित आज दलित नहोस्, दलित भनेर तपाईँको एउटा यही नेपालमा मात्रै राखिदिएको हो, यो कुनै बाहुनले राखेको होइन। यिनै नाइके प्रचण्ड, केपी ओली र बाबुराम जस्ता मान्छेहरूले गाउँ गाउँमा भाषण गरेर चाहिँ तपाईँको छुट्याइदिएको हो यो कुरो। यो अगाडिका पुस्ताहरूले जे गरे उनीहरूले पनि त्यही सिक्दै आएका छन् र कोटा दिने, आफ्नो निर्वाचन चाहिँ भोट सुनिश्चित गर्ने कुरो मात्रै हो, यो ठुलो कुरो होइन। तपाईँहरू अब हामी केमा झुक्किनु भएन भने यो सानोतिनो कुरामा झुक्किनु भएन। अब हामीले हतियार उठाउँदा पनि चाहिँ अहिले सम्पूर्ण जनताहरूले साथ दिन्छौँ भन्ने स्थितिमा पुग्नु भएको छ। त्यो कसरी कसले पुर्यायो भन्दाखेरि यही नेताहरूले पुर्यायो, उहाँहरूकै जिम्मेवारी हुन्छ। अब हाम्रा वाइसिएलका साथीहरूले कारवाही गर्नुहुन्छ, उहाँहरूलाई अब चाहिँ विभिन्न खालका कारवाहीमा उहाँहरू पर्नु हुँदाखेरि के भनिन्छ, फेरि हामीलाई आतङ्कको बिल्ला लगाइन्छ, फेरि आतङ्ककारी बनाइन्छ, त्यसपछि सबै पहुँचमा निषेध गरिन्छ, हाम्रो बोलीहरू बन्द गरिन्छ, ठुल्ठुला मिडियाहरू सरकारले किन्छ, त्यसपछि हामीलाई सुन्न दिँदैन, हामीलाई हेर्न दिँदैन। त्यो अहिले भन्नुहुन्छ भने एउटा धर्मभक्त ढकाल सुतिरहेको मान्छेलाई काटेर त्यही आतङ्ककारी केपी ओलीले सत्ता टिकाएको थियो। अहिले केही गर्दा पनि नचलेपछि त्यो सत्ता फेरि शेरबहादुरलाई सुम्पेको छ। तपाईँहरू एउटा त्यस्तै जाने हो भने, उहाँहरूकै नीति अनुसार जाने हो भने उहाँहरू पनि अहिले सत्ता चलाइराख्ने सत्तासीन व्यक्तिहरू पनि अहिले आतङ्ककारी हो। के हिजोको जस्तै आतङ्ककारी नै घोषणा गरिदिने? हिजो विप्लवलाई प्रतिबन्ध लाए, विप्लवलाई जस्तो प्रतिबन्ध अब हामीलाई त्यस्तै कमजोर सोचेर लाउने हो भने यो देश रहँदैन। अब तपाईँहरूले सोच्दा हुन्छ हाम्रो उहाँहरू रहँदैनन्। हिजो चाहिँ अफगानिस्तानको राष्ट्रपतिले जस्तो पत्तो नपाइकन देश छोडेर यहाँका शासकहरूले जानुपर्ने स्थिति हुन्छ। किनभने अहिले हामी 21औं शताब्दीका युवा हौँ। हामीले हिजो रोल्पामा बसेर चाहिँ केही नदेखेर स्विजरल्यान्ड बनाउँछु भनेर गरेको आन्दोलन होइन यो। हामीले स्विजरल्यान्ड देखेको छ, अमेरिका देखेको छ, जापानमा बसेर हामीले काम गरेका छौँ, अस्ट्रेलिया बसेर हाम्रो साथीहरूले काम गर्नुभएको छ। हामीले केही नदेखी भने होइन, देखेर भने हो। चाहिन्छ त्यो कुरो। केपी ओलीले ग्यास पाइप र तपाईँको चाहिँ तेलको लाइनहरू ल्याउँछु भने ठिक हो, ल्याउनु पर्यो। पानी जहाज ल्याउँछु भनेको राम्रो कुरा हो, त्यो ल्याउनु पर्यो। तपाईँको भाषणमा मात्रै सीमित गरेर हुँदैन। पत्रकारहरूले यो कुरो उठाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, तर सुनाइ हुँदैन। यो कुरो कहीँ पनि सुनाइ हुँदैन। अहिले अर्थमन्त्री हुनुहुन्छ पहिला कमान्डर जनार्दन शर्माज्यू, उहाँले के हेर्नुहुन्छ? उद्योगको कुरा अलिअलि उठाउन थाल्नु भएको छ। हामी जस्तो सुकै सङ्घर्ष गर्न तयार छौँ, हामी तर भरुवा बन्दुक र राइफलले लड्दैनौँ। त्यो कुरो हेक्का रहोस्। भोलि सिंहदरबार के हुन्छ, उहाँहरूले कसरी जोगाउनुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामी लडाइँ लड्छौँ यो देशमा। अब हामी युवालाई यत्तिकै पलायन गरेर खाडी राष्ट्रमा मात्रै बेचेर, कोरियामा मात्रै बेचेर हामी बस्न सक्दैनौँ। पत्रकार साथीहरूले यो स्पष्ट पारिदिनु जरुरी छ उहाँहरूलाई। हामी अब चुप लागेर बस्दैनौँ। हाम्रो कमरेडहरू आज यहाँ आउनु भएको छ, अब हाम्रो कम्युनिस्टको मोर्चा एउटै बनाउनु पर्छ भन्नुभएको छ, बन्छ। तर कुर्सीको लागि तपाईँहरू लडाइँ गर्नुहुन्छ भने बन्दैन त्यो। फेरि कुर्सी हामीलाई चाहिन्छ, तर एउटा चेन अफ कमान्डमा चल्नुपर्छ। कम्युनिस्टमा सबैले कुर्सी पुग्दैन, नपुगे पनि म सङ्गठनमा आबद्ध भएर लडाइँ लड्न तयार छु भन्नुपर्छ। एउटा मभन्दा सक्ने मान्छे आयो भने मैले अध्यक्ष छोडिदिनुपर्छ, तब पार्टी सङ्गठन चल्छ। केपी ओली र महेश बस्नेत जस्ता मान्छेहरू भए पार्टी सङ्गठनमा भने फेरि चल्दैन। अब केपी ओलीले पार्टी फुटाउनु भयो, प्रचण्ड एक टुक्रा हुनुभयो, माधवजी अर्को टुक्रा हुनुभयो। यहाँ फेरि केन्द्रीय अध्यक्षमा हाम्रो महेश काजी साहबले त्यही गरिराख्नु भएको छ, उहाँ अहिले पनि काजी बन्न खोजिराख्नु भएको छ। हाम्रो आवाजहरू सुन्नु हुँदैन, उहाँलाई कसले धुपाल्छ, उहाँहरूकै निमित्त मात्रै उहाँले पोस्ट छुटाइदिनुहुन्छ। अहिले पनि म भन्न चाहन्छु यही मिडिया मार्फत, उहाँले अहिले पनि युवा सङ्गठन गर्दाखेरि आफ्नो पकेटको मान्छेलाई मात्रै युवा सङ्घमा राम्रो राम्रो पोस्टमा हाल्ने, त्यसपछि नराम्रो अलिकति साँचो सिधा बोल्ने, यो आन्दोलनको लागि तयार छु भन्नेलाई उहाँले व्यवस्था गर्नुभएको छ। त्यही भएर देशमा विथिति विसङ्गति आउने भनेकै यही कारणले हो। अब यहाँ धेरै कुरा नगरौँ। अब सरकारले यो गरो ऊ गरो भन्दा पनि सरकारले केही गर्न सक्ने क्षमता छैन। बिचरा अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कोही नपाएर एउटा प्रधानमन्त्री बनाइदिउँ देशमा भनेर राखेको हो होइन। काङ्ग्रेसको राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ होइन, गगनजीहरू हुनुहुन्छ, गगनजीको पनि केही भन्ने अवस्था छैन। त्यसैले अब हाम्रो वाइसिएल नेपाल एउटा बिउजिसकेको छ। पत्रकार साथीहरू, तपाईँहरूलाई मैले भाषण गर्दिनँ, म यो पत्रकारको अगाडि मेरो बोल्ने हैसियत पनि यो होइन, किनभने यो बोल्ने हैसियत कतिखेर हुन्थ्यो भने 62-63 को जनआन्दोलनको बेला मैले यो कुरा गर्नुपर्ने हो, त्योभन्दा अगाडि गर्नुपर्ने हो। तर विडम्बना, साथीहरूले गर्नुहुन्छ, हाम्रा अग्रजहरूले गर्नुहुन्छ भन्दाखेरि भन्दा भन्दै हाम्रो यो स्थितिसम्म आयो। अब पनि हामीले कुरेर बस्ने हो भने अब सयौँ वर्ष यसरी नै जान्छ, तर हाम्रो उद्योग कल कारखाना केही पनि खुल्दैन यहाँनिर। हामी दुःख पाउने यस्तै हो, हामीले केही पनि देखिँदैन। अहिले मन्त्रीको छोरो जापान जान्छ, अस्ट्रेलिया जान्छ, क्यानाडा जान्छ। किन पठाउँछ त्यो मन्त्रीले भन्दाखेरि त्यही हो, उसको आफ्नो देशमा खोक्रो बनाइसकेको छ, केही पनि छैन, सुख सुविधाहरू केही छैन। मन्त्री एउटा जाबो चप्पल लाएर आएको मन्त्रीले यहाँ गाडी चढ्न पाउँदैन। तपाईँको मार्सी चामलको भात र चाहिँ मासु खायो भनेर त्यत्रो काण्ड मचाउँछ। तर मैले भन्न सक्छु, मेरो तलबले म 100 जनालाई मार्सी चामलको भात र मासु खुवाउन सक्ने हिम्मत छ, किनभने म आजको युवा हो। मैले 2-3 लाख कमाउनलाई नेपालमा पनि सक्छु, कमाउँछु, तर यिनीहरूले 2-3 लाख भनेको राष्ट्रपतिको पनि तलब छैन। यो विडम्बनाको कुरो हो। मैले भोलिको दिनमा सरकारमा चलाएँ गएँ, मैले सरकार चलाउनु पर्यो भने मेरो स्थिति यही हुन्छ कमरेडहरू। म कुनै प्राडो मलाई आवश्यक छैन, आवश्यक पर्यो भने म बुद्धिले मेरो क्षमताले किन्न सक्छु। तपाईँ सामु अहिले पनि म खुट्टामा चप्पल लाएर चप्पल पड्काएर आएको होइन, म गाडी नै चढेर आएको। म कसैले मलाई दया माया गरेर मेरो बाले किनिदिनु भएको गाडीमा आएको होइन, मैले पसिना चुहाएर चाहिँ कमाएको पैसाले मैले आफै कमाएर चढेर आएको हो। तपाईँहरू सम्पूर्णलाई मैले यही बाटो देखाउनको लागि म यहाँनिर बोल्दैछु। अहिले तपाईँहरू सम्पूर्णले म जस्तै बन्नुपर्छ, किन यो एउटा गाडी चढ्ने कुरो यो सामान्य कुरो हो, तपाईँहरूलाई ठुलो लाग्ला, तर ठुलो बनाइदिएका पनि यही हाम्रो देशका नेताले हो। एउटा चाहिँ अब साइकल चढ्नु, गाडी चढ्नु, बाइक चढ्नु कुनै पनि ठुलो कुरा होइन। किन आज ठुलो भयो यो नेताको कारणले भयो। हाम्रो नेताहरू बिग्रिँदाखेरि हामीले ओहो गाडी वा यो कुरो कुनै भन्नु जरुरी छैन, यो सामान्य कुरो हो। यो अमेरिकाले बनाएको चाहिँ कुरो हाम्रो नेपालले बनाउनु पर्ने हो। कमसेकम गाडीको एसेम्बल गरेर नेपालमै एउटा चाहिँ इन्डस्ट्री खोलेर चाहिँ ठाउँ ठाउँमै इन्डस्ट्री खोलेर 7वटा प्रदेशमा 20-25वटा चाहिँ गाडी ग्यारेजहरू चाहिँ तपाईँको उद्योगहरू खोल्नुपर्ने ठाउँमा यिनीहरूले त्यो गर्दैनन्। किनभने त्यो 240% करले यिनीहरू सरकार चलाउनलाई पल्किसकेका छन्। त्यो हुँदाखेरि यिनीहरू कहिले पनि उद्योग कल कारखाना खोल्न दिँदैनन्। तपाईँ हामीले फेरि एउटा क्रान्ति गर्नै पर्ने हुन्छ। हामीले यस्तो खाले क्रान्ति गर्नुपर्छ कि यिनीहरू देश छोड्न बाध्य हुन्। हिजो अफगानिस्तानको चाहिँ राष्ट्रपतिले जस्तै यिनीहरूलाई बाध्यता पर्छ। हिजो त्यहाँ तालिबानी होइनन् तिनीहरू, कुनै पनि तालिबानी होइनन्, उनीहरू भनेका त्यो देशका एउटा विद्यार्थी साथीहरू हो। त्यहाँको वास्तु भाषामा विद्यार्थीलाई तालिबान भनिन्छ। म त्यो सम्बोधन गर्न चाहन्न, त्यो तालिबान आतङ्ककारी भन्न चाहन्न। भोलि फेरि त्यही सत्ता चलाउने त्यही तालिबान हो, त्यही राम्रो मान्छे हो। त्यसैले उसले सही आवाज उठाउँदाखेरि चाहिँ हामीले तालिबान भन्ने, आतङ्ककारी भन्ने, अनि भोलि सत्तामा पुगेपछि त्यसकै धुप हाल्ने, त्यसकै गुण गाउने, त्यस्तो हाम्रो यो ठिक होइन। त्यही भएर मैले के भन्छु भन्दाखेरि अब हाम्रो बेला आएको छ, बुद्धिजीवी पनि देखिसक्यो होइन। भिसी नपाएर चाहिँ तपाईँको यहाँ पत्रकार सम्मेलनमा आउँछन्, कोही के नपाएर आउँछन्, उहाँहरू त्यतिकै आउनुभयो होइन। भिसी पाउनेहरू खोइ त, भिसी पाउने पनि हुनुहुन्छ होला, भिसी पाउने त आउनु भएको छैन होला। डाक्टर सुरेन्द्र केसीजी किन यहाँ कराउँदै रुँदै हिँड्नुहुन्छ त्यो हामीलाई थाहा छ। उहाँले भिसी दिएन, उहाँले सबैलाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो, बाबुरामलाई भेट्नुभयो, शेरबहादुरलाई भेट्नुभयो, कसैले पनि दिएन। क्षमता त थियो, अरूको पनि थियो, तर उहाँले पाउनु भएन, त्यही भएर कराइराख्नु भएको छ। त्यो राम्रो कुरो होइन। भिसी भएका साथीहरूले पनि भन्नुपर्छ यो देशको शासन पद्धति राम्रो छैन, विद्यार्थीलाई पढ्ने वातावरण छैन, वातावरण क्रिएट गर्नु पर्यो भनेर भिसीहरूले पनि आएर बोलिदिनु पर्यो। यहाँ युवा नेतृत्व गर्ने महेश बस्नेत जस्तो मान्छेहरूले बोल्नु पर्यो। उहाँहरू ठेकदार मात्रै होइन, एउटा क्षेत्रको सांसद हो, एउटा देशको लिडर हो। उहाँले ढुङ्गामा ढुङ्गा छोयो, गिटीले गिटी पुगेन, बालुवा पुगेन भन्दै हिँड्ने होइन। महिलाको आवाज उठाउनु पर्यो, दलितको आवाज उठाउनु पर्यो। उहाँहरूले बनाइदिएका दलित होइनन्, हाम्रो लागि त कोही दलित छैन। उहाँहरूले के के बनाइदिनु भएको छ उहाँहरूलाई।
उहाँहरूले आवाज उठाउने कुरा हो। तर म के भन्छु भने अबको यो 2078 सालको वाइसिएलले कुनै कोटा छुट्याउँदैन, दलित भनेर कसैलाई हेर्दैन, पिछडिएका जनजाति भनेर कसैले भन्दैन, बाहुन भनेर कसैलाई भन्दैन। यो भनेको हाम्रो नेपालीको लडाइँ हो, यो भनेको औद्योगिक क्रान्ति हो। औद्योगिक क्रान्ति भनेको इजिप्ट, युरोप अनि तपाईँको हङकङ जस्ता मुलुकले चाहिँ तपाईँको योभन्दा 200 वर्ष 300 वर्ष अगाडि यो औद्योगिक क्रान्तिको नाममा चाहिँ पूजापाठ गरेर बिसाइसकेको कुरा हो। तर विडम्बना हाम्रो देशमा अझै यो जीवित छ। कुनै पनि कल कारखानाहरू यहाँ जीवित छैनन्, जुत्ता फ्याक्ट्रीहरू, टायल फ्याक्ट्रीहरू आज छैनन् हाम्रो देशमा। त्यही भएर हाम्रो आवाज यो बुलन्द पार्नुपर्ने आवाज छ। तपाईँहरूले फेरि क्रान्तिको कुरा गर्छ भनेर नभन्नुहोला। यो क्रान्ति भनेको एकदमै जरुरी छ, आवश्यक छ। यो तपाईँ हामीले यत्तिकै यिनीहरूलाई छोडिदियौँ भने भोलि तपाईँ हामीलाई दास बनाउँछन्। फेरि यिनीहरू छोटे राजाहरू फेरि देशमा यत्तिकै जाग्छन्। तपाईँहरू नआत्तिनुहोस्। लडाइँको मैदानमा जाँदाखेरि तपाईँको सयौँ हजारौँको बलिदान हुन्छ। त्यत्तिकै चाहिँ यी तानाशाहहरूले हामीलाई सत्ता सुम्पिँदैनन्। कुनै देशको पनि इतिहास त्यस्तो छैन कि तानाशाहहरूले सजिलै चाहिँ सत्ता ल तैँले गर्न सक्छस्, त आइज गर भनेर छोड्दैनन्। तपाईँहरूले त्यो चान्चुने कुरो नसम्झिनुहोस्। तपाईँहरूले के सम्झिनुपर्छ भन्दाखेरि अब हाम्रो देशमा औद्योगिक क्रान्तिको जरुरी छ, शैक्षिक क्रान्तिको जरुरी छ। क्रान्ति जरुरी नभए हामी यसरी बोल्दैनथ्यौँ, होइन? तपाईँहरूको सबैको चाहिँ अनुहार हेर्दाखेरि जो पनि मन्त्री नै बन्न सक्ने, जो पनि राष्ट्रपति नै बन्न सक्ने अनुहार छ नि त, उहाँहरूको मात्रै भएर अनुहारै छुट्टै लिएर आउनुभएको होइन। तर तपाईँहरूलाई हामीलाई दबाइन्छ। हाम्रो यो आवाज तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, यहाँ कुनै ठुला मिडियाहरू आउनु भएको छैन। हामीले उहाँहरूलाई पनि जानकारी गराएको हो, तर उहाँहरू लुक्नुहुन्छ। पछि हामी सत्तामा पुग्दाखेरि फेरि म्याउ म्याउ गर्दै उहाँहरू नै अगाडि आइपुग्नुहुन्छ। त्यो भनेको बिग हाउसहरूको धर्म हो। त्यही भएर अहिले हामीलाई मिडियाले साथ दिएन, यसले साथ दिएन, उसले साथ दिएन भन्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। भोलि हाम्रो सानो यो आगाको झिल्को ठुलो आगो बल्न थालिसकेपछि ताप्नेहरू यिनै बिग हाउसहरू हुन्, यिनै मिडियाकर्मीहरू हुन्। त्यही शर्तमा म के भन्छु भने कसैले हामीलाई वास्ता नगरोस्, ठिक छ। हाम्रो सङ्घर्ष, हाम्रो मोर्चा झन् झन् चर्किँदै जान्छ, यो ख्याल गरे हुन्छ। प्रचण्डजीले हामीलाई चान्चुने नसोचे हुन्छ। उहाँको पालामा पनि भैरव बन्दुक बोकेर उहाँको बाउले उहाँलाई जङ्गल पठाएको होइन, बाउ त नजा, त मर्छस् भनेर उहाँलाई फकाएकै हो। तर उहाँ जानुभयो, लुक्नुभयो, दिल्ली जानुभयो। तर हामी दिल्ली जाँदैनौँ, दिल्ली जानुपर्ने अवस्था आउँदैन। हामी मर्नु परे पनि सहर छ, बलिदान दिन तयार छौँ। 2 वर्ष विप्लवजी लुक्नुभयो, तर उहाँ लुकिसकेपछि के भन्नुभयो, फेरि ओलीको खुट्टामा आएर चाहिँ परिहाल्नुभयो, मलाई बचाइदिनुहोस्, मैले गल्ती गरेँ, अब म यो बाटो गरौँ जान्न भनेर उहाँ चाहिँ फेरि लाइनमा आइसक्नुभयो। तर हामीलाई उहाँले आह्वान गर्नु भएन, अब हाम्रो क्रान्तिको स्वरूप कस्तो हुनुपर्छ, अब हामीले कसरी क्रान्ति गर्नुपर्छ भनेर हामीलाई एक शब्द सोध्नु भएन। हामीसँग बहस गर्नुपर्छ, सङ्घर्ष अझै पनि हामीले गर्न सक्छौँ। किनभने हिजो अफगानिस्तानदेखि अमेरिकाको साम्राज्यवादी सत्ताको सेना भागेको हिजो मात्रै हो, 7 दिन पनि भएको छैन। त्यही भएर क्रान्तिकारीहरूलाई कहिले पनि सानो सोच्नु भनेको यो राज्यको ठुलो भुल हुन्छ, यो राज्यको ठुलो गल्ती हुन्छ। अब म धेरै बोल्न चाहन्न। अब हाम्रा अरू अरू कार्यक्रमका घोषणा छन्, हाम्रो सिद्धान्तहरू छन्, हाम्रो उद्देश्यहरू छन्, भिजनहरू छन्। हामी जनतालाई भन्नेछौँ, सम्पूर्ण जनताहरूलाई हामीले अवगत गराउनेछौँ। हामीलाई सकभर हामीले यतिसम्म सहमत हुनुहुन्छ कि 90% केपीकै दाजुभाइ, प्रचण्डकै दाजुभाइ पनि क्रान्ति चाहिन्छ अझै भनिराख्नु भएको छ। भन्दाखेरि प्रचण्डको छोरीलाई, केपीका छोराहरूलाई मात्रै रहेछ नि त, यो छिमेकसम्म पनि पुगेको छैन उहाँहरूको क्रान्ति। तसर्थ हामीले डराएर खुट्टा कामेर हामी लुक्नुपर्ने स्थिति छैन अब। तर छिटोभन्दा छिटो अब हामी क्रान्तिलाई सफल पार्नुपट्टि लाग्नुपर्छ। हाम्रो मोर्चाहरू खडा बनाउनुपर्छ, हाम्रा सेनाहरू निकाल्नुपर्छ। हामीले हिजो जनयुद्धमा लडेका कमरेडहरू आज निस्किनुपर्छ। हिजो चाहिँ जनमुक्ति सेनामा लड्दाखेरि केही पाइन भनेर फेरि घरमा बस्ने दिन छैन। किन हिजो शासन सत्ता हामीले त्यस्तै मान्छेलाई चाहिँ विश्वास गरेर गयौँ, पाइएन। एकचोटि हाम्रो भुल भयो, तर पटक पटक भुल हुने छैन। तसर्थ हामी जनमुक्ति सेनाका कमरेडहरूलाई पनि अझै तपाईँहरू विश्राम नलिनुहोस्। अब फेरि नेकपा माओवादी जन्मिसकेको छ। हाम्रो व्यासमा आसीन कमरेडलाई हेर्नुहोस्, उहाँसँग तातो जोस छ, तातो रगत छ उहाँको। उहाँ 40 कट्नु भएको छैन। उहाँसँग अझै पनि लड्ने तपाईँको चाहिँ AK-47 भन्दा माथि माथिका हतियारहरू चलाउने जोस जाँगर छ, बनाउने जोस जाँगर हामीसँग छ। हामी बनाउँछौँ। तपाईँको यहाँ भक्तपुरमा आएर सिंहदरबार हान्दैनौँ, हामी रोल्पामै बसेर हानिदिन्छौँ। त्यो हामीलाई यिनीहरूसँग भनेर भाग्नुपर्ने स्थिति छैन। यिनीहरूका दुई चारजना ती धुपौरे पुलिसहरू आएर घर घेरेर हामीलाई केही फरक पर्दैन। हाम्रा साथीहरूले उहाँहरूलाई एक्सन लिनु पर्यो भने के गर्नुहुन्छ उहाँहरूले बुझ्नुपर्छ। हाम्रो आवेग भनेको प्रहरीसँग होइन, सेनासँग होइन, बिचरा उहाँहरूसँग के छ हतियार? केही पनि छैन। त्यस भएर हामीसँग छ हतियार, हामी बनाउँछौँ देश, उहाँहरूले छोड्नु पर्यो, हामीलाई बाटो दिनु पर्यो, गर भनेर साथ दिनु पर्यो। नभए उहाँहरूले साथ दिनु भएन भने हामी खोसेर लिन्छौँ। अबको चुनाव उहाँहरूले सोचेर मितिमा त्यो घोषणा गरेर चुनाव सम्भव छैन। किनभने म यहीँ ठोकेर भनिदिन्छु, यो चुनाव आओस्, उहाँहरूले भत्ता खानुहुन्छ, बाँकी काम के गर्नुहुन्छ? कति वर्षदेखि चुनाव यो बहुदल आएको हो, उहाँहरूले केही गर्नु भएन, त्यही भएर आशा छैन। अब गर्छौँ, हामीले गर्छौँ, नेकपा माओवादीले गर्छ। यो नेकपा माओवादी भनेको 2052 सालदेखि लड्दै आएको माओवादी हो। म अहिले आएर माओवादी बनेको मान्छे होइन। 2061 सालको 14 वर्षको उमेरमा म ग्रेनेड बोकेर हिँडेको मान्छे हो। त्यसपछि अब यो हुँदैन, देशहरू कहाँदेखि कहाँ पुगिसके भनेर म केही समय पलायन मात्र भए हो। त्यो बिचमा यो स्थिति पनि थिएन। तसर्थ अब हामीले हेरियो, स्थिति पनि हेरियो, तर हाम्रो शासन फेरिएन, पद्धति फेरिएन, नेताको नैतिकता फेरिएन। तसर्थ अब साथीहरू फेरि पनि एकचोटि हामी लडौँ। त्यसपछि लडाइँ कहिले पनि हुने छैन, लडाइँको अन्त्य हुनेछ। अफगानिस्तानमा विद्यार्थी साथीहरूले भनिसकेका छन् अब लडाइँ अन्त्य भयो। हामीले पनि त्यो भन्ने दिन धेरै कुर्नु पर्दैन, 10 वर्ष जनयुद्ध लड्नु पर्दैन, कुनै चाहिँ तपाईँको गरिब जनता मर्नु पर्दैन। हामी लडाइँ गर्छौँ, तर हिजोको जस्तो होइन, विप्लवको जस्तो होइन, प्रचण्डको जस्तो होइन। अब हामी टाउकेहरूलाई हान्नेछौँ, तर उहाँहरूलाई पनि हामी सिद्ध्याउँदैनौँ। उहाँ अफगानिस्तानमा पनि सिद्धिएर राष्ट्रपति भाग्नुभएको होइन, नसिद्धिने भाग्नुभएको हो। त्यो दिन हामी ल्याउँछौँ, हामीमा त्यो सामर्थ्य छ। अब धेरै नबोलौँ साथीहरू, होइन, धेरै बोल्दाखेरि अब धेरै कुराहरू भनिएला गरिएला। अब हामी काम गरेर देखाउँ। आज मलाई एउटा अवसर दिनुभएको छ, यो ठुलो अवसर हो, मैले यसलाई ठुलो अवसर मान्छु। तपाईँहरू सबै युवाको नेतृत्व गर्नेछु, गरेन भने मलाई जहाँ समातेर पनि तपाईँहरूले पिट्न सक्नुहुन्छ। तैँले पनि ठुल्ठुला भाषणहरू, म लुकेर हिँड्ने मान्छे होइन, म सङ्घर्षमा दौडिने मान्छे हो, दौडिनु आवश्यक छ। अब आजको हाम्रो कार्यक्रममा आइदिनुभएका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिन्छु। पत्रकार साथीहरू, तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ समृद्ध नेपाल चाहन्छौँ, सुखी नेपाली चाहन्छौँ। केपी ओलीजीले भन्नुभएकै नारा हो, तर सङ्घर्ष गर्नुपर्ने स्थिति छ। सङ्घर्षमा सबैजना एकबद्ध भएर अगाडि बढौँ। मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लाल सलाम।